ल ठिक छ, सुरु गरौँ है त। नेप्सेको कुराकानी गर्दाखेरि अहिलेसम्म हामीले पढे अनुसार के देख्नु भएको छ तपाईँहरूले? अहिलेसम्म हामीले पढे अनुसार हामीले फेयर भ्यालु ग्यापहरू त पढेको छैनौँ। सप्लाई जोनतिर जाँदै गर्दा यो क्यान्डल बन्नु भनेको के हो? एउटा हामीसँग यो फेयर भ्यालु ग्याप हो है, यो हामीले सप्लाई जोन भन्छौँ यसलाई। सुरु गरौँ, पहिला नेप्सेबाटै सुरु गरौँ, हामी पनि चाहिँ आज चाहिँ पढ्छौँ, क्लासै लिन्छौँ। यो फेयर भ्यालु ग्याप हो। यो एरिया भनेको स्मार्ट मनीहरू पहिला निस्किन नपाएको एरिया भन्छौँ। यो एरियामा जाँदै गर्दाखेरि यो क्यान्डल ह्याङ्गिङ म्यान क्यान्डल हो। कुन क्यान्डल हो? Hanging man. यो क्यान्डलको लोभन्दा तल जान्छ भने चाहिँ मार्केटमा करेक्सनको चान्सेस छ भनेर देखिन्छ। करेक्सन कहाँसम्म होला त भन्दा एउटा हामीसँग इम्ब्यालेन्स छ मार्केटमा। इम्ब्यालेन्स भने पछि भन्छु म। इम्ब्यालेन्स भनेको एउटा यो एरिया इम्ब्यालेन्स है। यो एरियामा मार्केटमा कारोबार हुन पाएको भए first candle, second candle, third candle, third क्यान्डलमा मस्त कारोबार हुन पाएको भए 11देखि 3 बजीसम्मै कारोबार भएर बुलिस स्ट्रङ क्यान्डल बनाएको थियो भने, बुलिस माराबुजी क्यान्डल अथवा बुलिस स्ट्रङ क्यान्डल बनाएको थियो भने चाहिँ यो ग्यापलाई फुलफिल गर्न आउँथेन, तर यसमा कारोबार हुन पाएको थिएन। एउटा यो ग्यापमा आएर जान सक्ने सिनारियो वान। अर्को चाहिँ के हो, कुन एरियामा आएर जान सक्ने सिनारियो हुन्छ त भन्दाखेरि एउटा यो एरियामा आएर जान सक्ने सिनारियो टू। यो दुईवटा सिनारियोबाट मार्केट जान सक्छ। मार्केटमा केही करेक्सनको चान्सेस छ। अर्को स्ट्राटेजी एउटा लगाउनुहुन्छ भने सेलको लागि त हामीले स्ट्राटेजीले सेल नदिँदासम्म सेल गर्दैनौँ, तर मार्केटलाई आरएसआई इन्डिकेटरमा गएर इन्डिकेटरमा जाने, आरएसआई भनेर टाइप गर्ने, यहाँ तल आरएसआई आउँछ, यसको सेटिङमा जाने है। सेटिङमा सेलको लागि पहिला के गर्ने त भन्दाखेरि डाइभर्जेन्स छ कि छैन। प्राइसले चाहिँ पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो। मार्केट सप्लाई जोनमा छ, त्यही भएर मैले यो कुरा रिपिट गरिरहेको छु है, किनभने बेच्नुपर्ने एरिया हो जस्तो देखिरहेको छ। प्राइसले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनायो, आरएसआईले पहिलाको हाईभन्दा नयाँ हाई माथि बनाउन सकेन। यो चाहिँ के भयो त? बेरिस डाइभर्जेन्स भयो। बेरिस डाइभर्जेन्स भयो भने मार्केट के हुन्छ त? घट्छ। त्यो ब्याक डाटा पनि हेरौँला हामीले। बेरिस डाइभर्जेन्स भयो भने मार्केट घट्छ। यो एरियामा के गर्यो त भन्दाखेरि हिजो माइक्रो फाइनेन्स चलायो। यो एरियामा जबसम्म बिग मनीहरूको डिस्ट्रिब्युसन हुँदैन तबसम्म मार्केटलाई माथि नै सस्टेन राख्छन्। जबसम्म तिनीहरूको एकुमुलेसन पुग्दैन तबसम्म मार्केट बढ्दैन, जतिसुकै गुड न्युज आओस्। यो एरियामा के भएको थियो त भन्दाखेरि यो एरियामा सपोर्ट थियो। प्राइस दुईचोटि ठोकेर, दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि प्राइस ठोकेर माथि जान्छ भने त्यसलाई हामीले सपोर्ट भन्छौँ। हामीले सपोर्ट रेसिस्टेन्ट पढिसक्यौँ। एकचोटि यहाँ ठोकिया छ, अर्कोचोटि यहाँ ठोकिया छ। सपोर्टलाई नै ब्रेक गऱ्यो भने के हुन्छ त? यो एरियामा लो भोल्युम छ, सपोर्टलाई ब्रेक गरेको छ, लो भोल्युम। यो एरियामा रिटेलरले पेनिक भएर बेचिदियो, सपोर्ट ब्रेक गर्यो। अब मार्केट यो एरियातिर आउँछ भनेर रिटेलरहरूले बेचिदियो। कुन एरिया आउँछ भनेर बेच्यो त? एउटा योभन्दा तलको सपोर्ट भने यो, एउटा यो एरियातिर आउँछ भनेर बेच्यो। योभन्दा तलको सपोर्ट कुन हो हाम्रो? सपोर्ट रेसिस्टेन्टको प्र्याक्टिस गर्नुभएको छ होइन सबैले? योभन्दा तलको सपोर्ट हाम्रो यो हो, यतातिर आउँछ भनेर रिटेलरहरूले बेच्यो। योभन्दा तलको सपोर्ट भनेको हाम्रो यो हो, योभन्दा तलको सपोर्ट भने यो हो। अब मार्केट यो एरियातिर आउँछ भनेर रिटेलरहरूले बेच्यो। यो एरियामा के के गर्यो त? रिटेलरको कित्ता खोस्यो, लो भोल्युममै कित्ता खोज्छ। कित्ता खोज्दाखेरि यो एरियामा के गर्यो त? कित्ता खोसेर मार्केट माथि गयो। माथि गइसकेपछि बिग भोल्युम आउँछ। सप्लाई जोन ब्रेक गर्दाखेरि, पहिलाको सप्लाई जोन ब्रेक गर्दाखेरि बिग भोल्युम आउँछ भने त्यो एरियामा हामी अलर्ट हुनु पऱ्यो। यो एउटा के हो त? सप्लाई जोन हो। यो रातो क्यान्डल सप्लाई जोन हो, किनभने यो एरियामा मार्केट रिजेक्सन खाएको छ। कसरी रिजेक्सन खाएको छ भन्नुहुन्छ भने यो एरियामा मार्केट, यो एरिया एउटा सप्लाई जोन है। यो रातो क्यान्डल माथि विक भएको क्यान्डल सप्लाई जोन हो, रिजेक्सन भएको, यो एरियाबाट मार्केट घटेको एरिया। यो के भयो त? प्राइस दुईचोटि ठोकिसकेपछि त्यसलाई हामीले के भन्छौँ त? रेसिस्टेन्ट भन्छौँ। यो रेसिस्टेन्ट हो। एकचोटि यहाँ ठोकियो, एकचोटि यहाँ ठोकियो है। एकदम ध्यान दिनु होला, ट्याङ्ग थाहा हुन्छ यो कहाँनिर किन्ने कहाँनिर बेच्ने, ड्याङ्की ड्याङ थाहा पाउनुहुन्छ पछि। यो थाहा पाइसकेपछि यो के भयो त? त्यसपछि यो सप्लाई जोन भयो। यो सप्लाई जोन ब्रेक गर्दाखेरि के छ त? भोल्युम, बिग भोल्युम, 23 अर्बको भोल्युम आइरहेछ। 23 अर्बको भोल्युम आउनुको मिनिङ यो एरियामा कति आएको छ त? 21 अर्ब। यो एरियामा 23 अर्ब, 23 अर्बको भोल्युम आउनु, 2 अर्बको भोल्युम बढ्यो। यो एरियामा ग्रिन क्यान्डल बन्दैमा बाई मात्रै भएको हुँदैन, सेल पनि भएको हुन्छ। सेल पनि भएको छ, 23 अर्बमा 50% सेल भएको छ, 11.5 अर्ब सेल भएको छ, 11.5 अर्ब बाई पनि भएको छ। यो एरियामा गएर बाई गर्छ बिग मनीले? यो एरियामा गएर बाई बिग मनीले गर्दैन। बिग मनीले कहाँ बाई गरे हो त? यो एरियामा बाई गरे हो। यो एरियामा रिटेलरको कित्ता खोसेर बाई गरे हो। यो एरियामा गएर तिनीहरूले बाई गर्दैन।
अब यो एरियामा यिनीहरूले डिस्ट्रिब्युसन गर्न सकेन भने अब बालेन शाह प्रधानमन्त्री बन्ने या त्यहाँ 13 गते शपथ लिने भन्ने गुड न्युज छ। यो एरियामा यिनीहरूले डिस्ट्रिब्युसन गर्न सक्यो भने यही एरियामा केही टाइम जबसम्म तिनीहरूको डिस्ट्रिब्युसन सकिँदैन तबसम्म मार्केटलाई यही एरियामा साइडवेज राखिदिन्छ, जबसम्म डिस्ट्रिब्युसन सकिँदैन। एकुमुलेसन गर्दा पनि यो एरियामा कति टाइम लगाएको थियो, यो एरियामा लगभग दुई, एउटा, दुईवटा, तिनवटा, चार, एक हप्ताभन्दा बढी लगाएको थियो। डिस्ट्रिब्युसन गर्न पनि तिनीहरूलाई टाइम लाग्छ। तिनीहरूको के हुन्छ त कित्ता धेरै हुन्छ, हाम्रो जस्तो 1000, 2000, 3000, 5000 कित्ता हुँदैन। उनीहरूको के हुन्छ त लाखौँ कित्ता हुन्छ, डिस्ट्रिब्युसन गर्न पनि टाइम लाग्छ। जबसम्म तिनीहरूले पुरै डिस्ट्रिब्युसन गर्दैन तबसम्म मार्केटलाई माथि नै राख्छ। अब यो एरियामा यिनीहरूले डिस्ट्रिब्युसन गर्न सकेन भने अर्को कुन एरियामा गएर डिस्ट्रिब्युसन गरिदिन्छ त भन्दाखेरि हाम्रो अर्को सप्लाई जोन कुन हो त भन्दा यो एरिया हो, मार्केटले रिजेक्सन खाएको एरिया, यो त अर्डर ब्लक पनि हो, बेरिस अर्डर ब्लक। अर्को यो एरियाभन्दा माथि जाने, त्यसपछि यो एरियामा बुलिस मारुबुजु क्यान्डल ड्याङ्ग बनिदिने, यो एरियामा एउटा बुलिस मारुबुजु क्यान्डल ड्याङ्ग बनिदिने, यसलाई चाहिँ बुलिस मारुबुजु क्यान्डल भन्दैन, सप्लाई जोनमा बन्छ भने यसलाई लालीपपवाला क्यान्डल भन्छ है। यसरी बुलिस मारुबुजु क्यान्डल बनिदिने, भोलिपल्ट कस्तो क्यान्डल बनिदिन्छ त भन्दा यस्तो टाइपको क्यान्डल, सुटिङ स्टार टाइपको क्यान्डल। कलरले म्याटर गर्दैन, जुनसुकै क्यान्डल पनि कलर पनि हुनसक्छ, तर सुटिङ स्टार भनेको माथिको प्राइस रिजेक्सन। यस्तो टाइपको क्यान्डल बन्यो भने चाहिँ के गर्नु पर्यो त, यही क्यान्डलको लो बिलो गयो भने चाहिँ एक्जिट गरिदिने, अथवा भोलिका दिनमा यो क्यान्डलको लो बिलो गयो भने एक्जिट गरिदिने। क्यान्डलकै आधारमा एक्जिट गर्ने हो भने अब म एउटा इन्डिकेटर लगाउँछु, यत्तिकै एक्जिट गर्दिनँ, अझै क्यान्डलहरूमा मास्टर गरिसकेको छैन, सिक्दैछु भन्नुहुन्छ भने चाहिँ आरएसआईको सेटिङमा जाने। बुझ्नु भएको छ होइन? म्यासेज गर्नु होइन, यहाँसम्म बुझ्नु भएको छ? बुझ्नु भएको छैन भने म रिपिट गरिदिन्छु है, एकदम पावरफुल छ यो। यो एरियामा के गर्ने त, आरएसआईमा बेरिस डाइभर्जेन्स छ, यो एरियामा ललिपप क्यान्डल बनाएको छ, यो क्यान्डल ह्याङ्गिङ म्यान क्यान्डल हो। अब अर्को हामीलाई स्ट्राटेजी वान एचमा जान्छौँ हामी सेलको लागि। सेलको लागि यो स्ट्राटेजीले अझै क्रस गरेको छैन है, भोलिका दिनमा क्रस गर्छ भने यो एरियामा प्रफिट बुक गर्नु पर्यो। अहिलेसम्म क्रस गरेको छैन, डाइभर्जेन्स देखिएको छ, मार्केटमा दम छैन है भन्ने कुरा देखिसकेको छ। यो एरियामा अझै सानो टाइम फ्रेममा जान्छौँ भने पनि मार्केटमा दम छैन भन्ने कुरा देखिन्छ। 30 मिनटमा पनि जान सकिन्छ हामी। 30 मिनटमा पनि के छ त, डाइभर्जेन्स देखिएको छ, मार्केटमा दम छैन भन्ने कुरा देखिएको छ। अब हाम्रो अहिले धेरै भोल्युम आएको सेक्टर कुन हो? हाइड्रो पावर सेक्टरमा नेप्सेमा भोल्युम कति आइरहेछ, लगभग लगभग 23 अर्ब आउँदाखेरि हाइड्रो पावर सेक्टरमा कति भोल्युम आएको थियो त? मार्केटलाई अहिले लिड गरेर चलाइरहेको सेक्टर कुन हो? अब हामीले हाइड्रो पावर सेक्टर हेर्नु पर्यो। सबैभन्दा बढी भोल्युम आइरहेको हाइड्रो पावर सेक्टर हो। हाइड्रो पावर सेक्टरमा एकचोटि विकलीमा हेरौँ, पहिला हायर टाइम फ्रेमबाट एनालाइसिस गर्ने, त्यसपछि घटाउँदै जाने है। हायर टाइम फ्रेममा अलिकति क्लियर पिक्चर देखिन्छ। बारम्बार यो एरियाबाट मार्केटले रिजेक्सन खाएको एरिया, बारम्बार यो एरियाबाट मार्केटले रिजेक्सन खाएको एरिया। अब हामीले यो एरियालाई अहिले सरकार पोजिटिभ छ, बालेन शाह प्रधानमन्त्री बन्दैछन्, अब 5 वर्षको लागि स्थिर सरकार आएको छ, यो छ त्यो छ, पहिलाको भन्दा सिनेरियो धेरै राम्रो छ, किन बेच्ने हो र, मार्केट त बढ्ने नै हो भनेर हामीले त्यो टाइपले बस्नु भएन। अब बिग मनी स्मार्ट मनी निस्कियो भने हामी निस्किनै पऱ्यो कि। अब त्यो हामीले त मार्केटलाई बढाउने होइन, मार्केटले हामीले यो होला त्यो होला, बजेट आउला अथवा गभर्नर के अरे सरकार चेन्ज होला, गुड न्युज आउला, मार्केट बढ्ला, मार्केटलाई हामीले प्रि के भन्दाखेरि पछि राम्रो होला भनेर हामी टुप्पोमा पनि किनिरहेको हुन्छौँ कि। मार्केटले हामीले के गर्ने हो त, वाइको पछि लाग्ने नै होइन, वाटको पछि लाग्ने हो। अब के गर्ने त, हाइड्रो पावर सेक्टर विकलीमा सप्लाई जोनको एरियामा छ। अब क्लियर कट ब्रेकआउट गरेर सस्टेन हुन्छ भने यो एरियामा हेरौँला, अथवा यो एरियामा सेल गरेका छैनौँ भने पनि ठिक छ, सेल गरेका छौँ भने यो एरियामा ब्रेकआउट हुन्छ, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, रिटेस्ट पछि पोजिटिभ हुन खोज्छ भने चाहिँ हामी यो एरियामा रिइन्ट्री गरौँला। यो एरियामा प्रफिट बुक गरेका छौँ भने ठिक छ, गरेका छैनौँ भने स्ट्राटेजीले सेल दियो भने निस्किन्छौँ। अब हामी जान्छौँ सानो टाइम फ्रेममा, यो ब्रेकआउट गरेर सस्टेन हुन्छ र माथि नै यो एरियातिर माथि नै फर्किन्छ भने फेरि हाइड्रो पावर सेक्टरको टार्गेट कति हुन्छ त, टार्गेट लगभग लगभग यसको हाइट बराबर टार्गेट हुन्छ, तर त्यो एरियाभन्दा ब्रेकआउट गरेर सस्टेन हुनु पर्यो, टर्नओभरहरू पनि सस्टेन आउनु पर्यो। यसलाई ब्रेकआउट गर्छ भने चाहिँ हाइड्रो पावर सेक्टरको टार्गेट लगभग लगभग 5800सम्मको टार्गेट हुन्छ, तर ब्रेकआउट गरेर सस्टेन हुनु पर्यो। के भइरहेको थियो त भन्दाखेरि बारम्बार यो एरियाबाट रिजेक्सन खाइरहेको थियो, रिजेक्सन खाइरहेको थियो, रिजेक्सन खाइरहेको थियो है यो एरियामा। अहिले पनि रिजेक्सन खान सक्ने चान्सेस छ, कि त ब्रेकआउट गरेर माथि जान्छ, सस्टेन हुन्छ र माथि फर्किन्छ भने चाहिँ त्यो एरियामा इन्ट्री गरौँला। यो एरियामा भोल्युम हेर्नुहुन्छ भने के भएको छ त भन्दाखेरि जहिले पनि सप्लाई जोनमा बिग भोल्युम, सप्लाई जोनमा बिग भोल्युम, यो पनि सप्लाई जोन हो, सप्लाई जोन हो, बिग भोल्युम, यो पनि सप्लाई जोन हो, बिग भोल्युम, यो पनि के हो, सप्लाई जोन हो, बिग भोल्युम। त्यसपछि के भएको छ त, प्रत्येकचोटि big volume correction, big volume correction, बिग भोल्युम करेक्सन। यहाँ पनि के छ त? यो एरियामा पनि बिग भोल्युम, त्यसपछि करेक्सन भइरहेछ, करेक्सन भइरहेछ है। अब हामी जाऊँ सानो टाइम फ्रेममा। अझै कन्फ्युजन भयो भने हामीले हाई क्याप स्टकहरूलाई पनि हेर्न सक्छौँ। अब हाइड्रो पावरको हामी अलिकति सानो टाइम फ्रेममा जाऊँ, डेलीमा जाउँ। कहिलेकाहीँ यो चार्टमा कन्फ्युजन भयो भने हामीले लाइन चार्ट पनि हेर्न सक्छौँ है। म आजको भिडियो पनि युट्युबमै हालिदिन्छु, तपाईँहरूलाई सजिलो होला। यहाँनिर गएर हजुरले लाइन चार्ट भनेर छ, लाइन चार्ट लगाउने के भएको थियो पहिला, सबै पहिलाको हिस्ट्री हेर्ने है। एउटा यो एरिया, यो एरियाभन्दा माथि गयो, माथि बस्न सक्यो त ट्र्याप गर्यो। यो सप्लाई जोन यो एरियाभन्दा माथि गयो, यो एरियामा डिस्ट्रिब्युसन हुन टाइम लाग्छ, 2-4 दिन, 5-7 दिन, जति दिन पनि लाग्न सक्छ। के गर्यो? यो पहिलाको सप्लाई जोन, यो सप्लाई जोनभन्दा माथि गयो, सप्लाई जोनभन्दा माथि गयो। रिटेलरहरूले अब ब्रेकआउट भयो, अब हाइड्रो पावर सेक्टर कति जान्छ त? 5000 6000 जान्छ भने रिटेलरहरूले बाई गर्यो। यो एरियामा के गर्यो त? डिस्ट्रिब्युसन गरिदियो बिग मनीले। अब फेरि पहिलाको सप्लाई जोन कुन हो? यो पहिलाको सप्लाई जोन, यो पहिलाको सप्लाई जोनभन्दा माथि गयो, पहिलाको सप्लाई जोनभन्दा माथि गयो, यो पहिलाको सप्लाई जोन अहिले माथि गयो। ओहो, पहिलाको सप्लाई जोन त ब्रेक गर्यो, अब त हाइड्रो पावर 5000 6000 7000। रिटेलरहरू त्यही हो, जहिले पनि सप्लाई जोन ब्रेक गरिसकेपछि गुड न्युजहरू आइरहेको हुन्छ, सरकारहरू पोजिटिभ, यो सबै कुरा पोजिटिभ, मिडिया पोजिटिभ, सबै पोजिटिभ। यो के हो? पहिलाको सप्लाई जोन। बारम्बार के भइरहेछ त? सप्लाई जोन ब्रेक हुने, सस्टेन नहुने, सप्लाई जोन ब्रेक हुने, यो एरियामा पनि सस्टेन भइहाल्यो भने चाहिँ हामी फेरि एड गरौँला। प्रोफिट भएको बुक गर्ने अथवा गरेको छैनौँ, स्ट्राटेजीले सेल दिएको छैन भने सेल नगर्ने, स्ट्राटेजीले सेल दिएको छ भने सेल गर्ने। यो एरियामा के भयो त? ब्रेकआउट गरेर सस्टेनै गरिदियो हाइड्रो पावर सेक्टरले, यसरी ब्रेकआउट गरेर सस्टेन गरेर यतातिर फर्क्यो भने चाहिँ इन्ट्री गर्छौँ, यसको हाइट बराबरको टार्गेट हुन्छ। ब्रेकआउट गर्दाखेरि फेक ब्रेकआउट हो कि रियल ब्रेकआउट हो त्यो चाहिँ हामीले कन्फर्मेसन लिनै पर्छ। तुरुन्तै हाम फालेर गएर बाई गर्ने होइन। यहाँ बुलिस माराबुजी क्यान्डल बन्छ, त्यसको भोलिपल्ट सुटिङ स्टार टाइपको क्यान्डल बन्छ, ट्र्यापिङ भएको छ, बिग भोल्युम आएको छ भने तल नै आउन सक्ने चान्सेस हुन्छ। कुन एरियासम्म आउन सक्ने चान्सेस हुन्छ त भन्दा एउटा हामीसँग एउटा यो अर्डर फ्लो हो, एउटा यो एरिया, योभन्दा तल आउन सक्ने चान्सेस पनि हुन्छ, किनभने बिग मनी निस्किसकेपछि तुरुन्तै बाई गर्दैन। दुईवटा एरियामा आएर फेरि जान सक्ने चान्सेस हुन्छ। बुझ्नुभयो यहाँसम्म? आरएसआईमा कुन जोन ओभर सोल्ड र कुन जोन, त्यो कुरा म पछि पढाउँछु, आरएसआईको बारेमा म पछि पढाउँछु। आरएसआई 75 भन्दा माथि गयो भने चाहिँ अलिकति अलर्ट हुनु भन्छ, तर 90सम्म जान सक्ने चान्सेस हुन्छ। मार्केटमा स्पिड, मार्केटमा मोमेन्टम आउने भनेको 60भन्दा माथि गइसकेपछि, अझै मोमेन्टम आउने भनेको 75 भन्दा माथि गइसकेपछि हो। 90देखि 95सम्म जान सक्छ, 90भन्दा माथि गइसकेपछि त्यो एरियामा अलर्ट हुने, त्यही आरएसआईमा स्मुथ एमए लगाइदिने, त्यसले सेल दिइसकेपछि सेल गर्ने है। आरएसआईको बारेमा हाम्रो छुट्टै क्लासै हुन्छ, त्यसको लागि टेन्सन नलिनुहोस्। बुझ्नुभयो यहाँसम्म? नबुझेको सोध्नु त, क्वेसनहरू छ कि? जहिले पनि सप्लाई जोनमा हामीले भोल्युम हेर्नु पर्यो, क्यान्डल हेर्नु पर्यो। बुलिस माराबुजु क्यान्डल सप्लाई जोनमा बनेको छ भने त्यो लालीपप क्यान्डल हो, ट्र्यापिङ क्यान्डल हो। यो एरियामा पनि बुलिस माराबुजु क्यान्डल बनेको थियो, हामीले माराबुजु क्यान्डल त पढिसक्यौँ। यो एरियामा बुलिस माराबुजु क्यान्डल बनेको थियो कि थिएन? हो, यो एरियामा बुलिस माराबुजु क्यान्डल बनेको थियो। यो के हो? बुलिस माराबुजु क्यान्डल हो। यसमा के छ त? बुलिस माराबुजु क्यान्डल भनेको सप्लाई जोनमा लालीपप क्यान्डल। यो रिटेलरलाई ओहो बुलिस माराबुजु क्यान्डल अहिले त सप्लाई जोन ब्रेक गर्छ, त्यसको भोलिपल्ट के रिजेक्सनवाला क्यान्डल, त्यसको भोलिपल्ट shooting star candle. Shooting star भनेको के हो त? बेरिस क्यान्डल। यो सुटिङ स्टार क्यान्डल तलपट्टि भोल्युम के छ? High volume. यो एरियामा गएर रिटेलरहरूले किन्छ, स्मार्ट मनीले किन्दैन। स्मार्ट मनीले के गर्छ त? बेचिदिन्छ। रिटेलरले किन किन्छ त? सप्लाई जोन ब्रेक भयो, अब मार्केट उठ्छ भनेर किन्छ, स्मार्ट मनीले बेचिदिन्छ। अब अर्को सिनारियो चार्टमा हेर्नुहुन्छ भने यो एरियाभन्दा माथि जाला हाइड्रो पावर सेक्टर है, यो एरियाभन्दा माथि जाँदैन भन्नु खोजे होइन, जान सक्ने चान्सेस छ। गएर के गर्छ त? यसरी गएर ट्र्याप गरिदिन सक्ने चान्सेस हुन्छ। यसरी गएर कहाँसम्म आउला त भन्दा एउटा अर्डर ब्लक यहाँ छ हामीसँग, अर्डर फ्लो, एउटा अर्डर फ्लो यो एरिया अझै तल पनि आउन सक्ने चान्सेस हुन्छ है। यो एरियामा आएर अथवा यसरी यसरी रिएकुमुलेसन भएर फेरि जान सक्ने चान्सेस हुन्छ। ब्रेकआउट गर्दाखेरि यो एरियामा ब्रेकआउट गरेर सस्टेन गर्छ भने त्यो एरियामा हामी कन्फर्मेसन भइसकेपछि एक्जिट गर्नु परेन। हामीलाई वान क्यान्डल, अब भोलिका एउटा ग्रिन क्यान्डल बन्छ अथवा रेड क्यान्डल बन्छ, त्यही क्यान्डलको लो बिलो गयो भने चाहिँ निस्किदिने, त्यसलाई वान क्यान्डल स्ट्राटेजी भन्छ। प्रत्येक दिनको एउटा एउटा क्यान्डल हेर्ने, त्यही क्यान्डलको लो बिलो गयो भने निस्किने। अर्को चाहिँ सुपर 10 भनेर लगाउनु पनि सक्नुहुन्छ है सेलको लागि। इन्डिकेटरमा जाने, सुपर 10 भनेर टाइप गर्ने, यसको सेटिङमा गएर लेन्थलाई 10 राख्ने, फ्याक्टरलाई हजुरहरूले 2 गर्न सक्नुहुन्छ है। तर कुन टाइम फ्रेममा, 1Hमा, सानो टाइम फ्रेममा यसले सेल दियो भने सेल गर्ने। अहिलेसम्म सेल दिएको छैन। अझै स्विङ ट्रेडरहरूले, सर्ट स्विङवालाले चाहिँ 1.5 पनि गर्न सक्नुहुन्छ है। 1.5, 1.5ले सेल दियो भने सेल गर्दा पनि हुन्छ। एकदम सर्ट स्विङवालाले 1.5 गर्नु होला, र स्विङ ट्रेडरहरूले चाहिँ वान पोइन्ट के अरे 2 गर्नु होला, 2 मात्रै गर्नु होला है, 10/2 गर्नु होला। 10/2ले सेल दियो भने जेसुकै होस्, जतिसुकै गुड न्युज आओस्, जेसुकै आओस्, बिग मनी निस्केपछि मार्केट तुरुन्तै फर्किँदैन। अब स्टकहरूमा छ सेटअप भने हेर्न मिल्यो, नभए पनि मिलेन। जस्तै अब नेप्से घट्ने सिनारियो छ, डाइभर्जेन्स देखिया छ, अलिकति अलर्ट हुनु होला भनेर ग्रुपमा पनि मैले अपडेट गराएको थिएँ। र अर्को हामीसँग नेप्से घट्दै गर्दा पनि स्टकहरू चल्न सक्छ है। स्टकहरूमा सेटअप बनाएको छ भने चाहिँ इन्ट्री गर्न मिल्छ। एनआरएनकै कुराकानी गर्नुहुन्छ भने नेप्से घटेको थियो, नेप्से त्यति बढ्न खोजिरहेको थिएन, दम थिएन। यो किन बढ्यो त भन्दाखेरि बारम्बार यो सपोर्टमा आउँदै जाँदै गरिरहेको थियो है। यो सपोर्टमा आइरहेको थियो, रेसिस्टेन्टमा गइरहेको थियो, लगभग लगभग फेरि यही रेसिस्टेन्टमाबाट सपोर्टमा आयो, फेरि के गर्यो रेसिस्टेन्टमा गयो, फेरि सपोर्टमा आउँदै गर्दाखेरि के क्यान्डल बन्यो त इन्स्टिट्युसनल टाइपको क्यान्डल, ह्यामर क्यान्डल बन्छ भने चाहिँ त्यो एरियामा भोल्युम पनि आउँछ भने चाहिँ त्यो रिटेलरको भोल्युम हुँदैन। यो एरियामा ह्यामर टाइपको क्यान्डल बनाएको छ है। हामीले आज वाच लिस्टको लागि दिए पनि थियौँ, पिक गर्नुभयो भएन I don't know. यो एरियामा ह्यामर टाइपको क्यान्डल, यो एरियामा बिग भोल्युम छ। डिमान्ड जोनमै बिग भोल्युम आइदियो भने चाहिँ त्यो के हो त रिटेलरको भोल्युम होइन, डिमान्ड जोनमा रिटेलरहरूले बाई गर्न सक्दैन। यो एरियामा ह्यामर क्यान्डल बिग भोल्युम, यो चाहिँ के भयो त 1661सम्म जान सक्ने चान्सेस भयो, किनभने बारम्बार सपोर्टमा आउँदै फर्किँदै, बारम्बार सपोर्टमा आउँदै फर्किँदै गरिरहेछ। तपाईँहरूलाई मैले सपोर्ट रेसिस्टेन्टमा डेली 20वटा चार्ट प्र्याक्टिस गर्नुहोस् भनेको किन हो त यही कुरालाई हो। बारम्बार सपोर्टमा आइरहेछ फर्किरहेछ, सपोर्टमा आइरहेछ फर्किरहेछ, यो एरियासम्म जान सक्ने चान्सेस भयो। त्यसपछि फेरि के हुन्छ त यसरी आएर यसरी अब जता पनि जान सक्ने चान्सेस भयो। त्यो तरिकाले गर्नु पर्यो। आज चाहिँ हाम्रो क्लास चाहिँ ट्रेन लाइनको है। ट्रेन लाइन तान्नलाई हामीलाई दुईवटा पोइन्टहरू ड्र गर्नुपर्ने हुन्छ। पहिला यत्तिकै प्र्याक्टिस गरौँ अनि चार्टमा गरौँला। डाउन ट्रेन अप ट्रेन दुईवटा हुन्छ। ट्रेन लाइन तान्दा पनि हामीले डाउन ट्रेनमा पनि तान्न मिल्छ, अप ट्रेनमा पनि तान्न मिल्छ। जस्तै यसरी प्रिभियस क्यान्डलको लो भन्दा तल लो क्लोज गयो भने सेल गर्ने हो। प्रिभियस क्यान्डलको लो बिलो क्लोज गऱ्यो भने सेल गर्ने हो। पोजिसनल ट्रेडलाई चाहिँ हजुरले डेलीमै सेल दियो भने सेल गर्नु है। ब्रेकआउट पछि रिटेस्ट गर्न आउँछ नै कि हाई क्याप र सेक्टरहरू आउँछ, लो क्यापहरू आउँदैन। एनआरएन किन्न छुट्यो भन्नुभएको छ, एनआरएन छुट्यो भने अरू हेरौँला, अरूहरू पनि आउँछ स्टकहरू, छुट्यो भन्ने हुँदैन। हाम्रो स्टक मार्केटमा हामी कहीँ जान छ भने गाडी छुट्या हुन्छ र अर्को गाडी पनि त आइरहेको हुन्छ नि त। त्यस्तै हो, स्टक छुट्यो, र्याली छुट्यो, अब मार्केट पोजिटिभ भइरहेछ म छुटेँ भनेर फोमोमा गएर हाम फालेर किनिदिन्छौँ, त्यसपछि मार्केट घट्छ। कहिल्यै पनि मार्केट छुट्यो भन्ने हुँदैन। 300वटा स्टक छ, जति पनि भेटिन्छ, कहिल्यै छुट्यो भन्ने हुँदै हुँदैन है। त्यो छुट्टेला कि भनेर फोमोमा बाई गर्ने काम नगर्नु होला। जति पनि स्टक भेटिन्छ, जबसम्म आफ्नो सेटअप अनुसार आफ्नो डिमान्ड जोनमा आउँदैन तबसम्म फोमोमा माथि बाई गर्नु पर्दैन। बरु वेटै गर्ने, अरू स्टकहरू खोज्ने, छुट्ला कि भनेर सर्किटै लगाएका ड्याङ्कै ड्याङ 3-4 दिन सर्किट लगाएको स्टक चाहिँ बाई नगर्नु होला। सुपर 10 बाई सेल दिएको कसरी थाहा हुन्छ भन्नुभएको छ। कुनै एउटा स्टकमा हेरौँ, एनआरएनमा हेरौँ, इन्डिकेटरमा गएर सुपर 10 लगाउने।
सेटिङलाई के गर्ने त? सुपर टेनको सेटिङलाई 10/2 गरिदिने, लेन्थलाई 10, फ्याक्टरलाई 2। अब सानो टाइम फ्रेममा जाने है ट्रेडरहरूले 1H हेर्ने। यसले बाई दिएको कहाँ हो? बाई दिएको यो क्यान्डल, यो इन्स्टिट्युसनल ह्यामर टाइपको क्यान्डल बन्यो दोस्रो दिन यो क्यान्डलमा बाई दियो। सुपर टेन यो हरियो भइसकेपछि बाई गर्ने, यो सुपर टेनको लाइन हरियो भइसकेपछि बाई गर्ने। डिमान्ड जोनमा जहाँ पाउँदै हरियो भएर होइन है, सपोर्ट र रेसिस्टेन्ट एकदम इम्पोर्टेन्ट हुन्छ। सपोर्ट रेसिस्टेन्टमा मास्टर नगर्दासम्म यो सुपर टेन युज गर्न पनि जानिँदैन। यो एरियामा हरियो क्यान्डल इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो। इन्स्टिट्युसनल क्यान्डल बनिसकेपछि यो एरियामा स्मार्ट मनी इन्ट्री भएको छ भन्ने कुरा हामीलाई थाहा भयो यो एरियामा। अनि दोस्रो क्यान्डल के छ त? यही ह्यामर क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि हामी इन्ट्री गर्ने भनेर हामीले पढिसकेका छौँ है। कहिले इन्ट्री गर्ने त? सुपर टेनलाई अहिले हटाइदिउँ, एकछिनमा लगाउँला। यो एरियामा ह्यामर क्यान्डल बनिसकेपछि ह्यामर टाइपको इन्स्टिट्युसनल टाइपको क्यान्डल भन्छ यसलाई हामीले। यसको हाईभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि इन्ट्रीको लागि हेर्ने। यो क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्छौँ। सुपर टेनले बाई दियो कि दिएन? सुपर टेन हरियो भइसकेको छ, सुपर टेनले बाई दियो यो हरियो क्यान्डलमै। बाई दिइसकेपछि बाई गऱ्यौँ। सेल कहिले दिन्छ त? बढेर माथि जाँदै गर्दाखेरि सुपर टेन फेरि रातो भयो भने चाहिँ, अहिलेसम्म ग्रिनै छ, रातो भइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। कुन एरियातिर हेर्ने त भन्दाखेरि सप्लाई जोनतिर हेर्ने। एउटा सप्लाई जोन कुन हो? यो एरियातिर। यो एरियातिर जाँदै गर्दाखेरि सुपर टेन रातो भयो भने एक्जिट गर्ने, अथवा अर्को सप्लाई जोन एउटा यहाँ पनि छ, यो एरियामा जाँदै गर्दाखेरि रातो भयो भने यो एरियामा पनि हामी एक्जिटको लागि हेर्छौँ। जबसम्म यो रातो हुँदैन तबसम्म हामी एक्जिट गर्दैनौँ। बरु सानो टाइम फ्रेम अझै घटाउनु छ भने चाहिँ सुपर टेनको सेटिङलाई 10/1.5 पनि गर्न सक्नुहुन्छ, अथवा 30 मिनट गर्दा पनि खासै फरक पर्दैन है। 30 मिनट गर्दा पनि हुन्छ, छिटो बेच्नुपर्ने छ भने 30 मिनट गर्ने। जबसम्म यसले सेल दिँदैन तबसम्म सेल नगर्नु होला। स्ट्राटेजी सिस्टममा बस्नुभयो भने चाहिँ मार्केटमा लस हुँदैन। यो बस्नु भएन, एनालाइसिस मात्रै ठुलो कुरा हुँदै होइन है। एनालाइसिस गर्ने धेरै छन् मार्केटमा, 60-70% एनालिस्ट छन्, तर एक्चुअल पैसा कसले कमाउँछ त? जो सिस्टममा बस्छ, स्ट्राटेजीमा बस्छ, डिसिप्लिनमा बस्छ, उसले नै एक्चुअलमा पैसा कमाउँछ। जो जनरल मेन्टेन गर्नु पर्यो, कुनै स्टक बाई गर्नुभयो भने buy zone, stop loss, target, त्यो एक्सलमा हजुरहरूले मजाले लेख्नु पर्यो। के को आधारमा बाई गरे, चार्ट प्याटर्नको आधारमा हो कि एसएमसीको आधारमा हो कि सपोर्ट रेसिस्टेन्टको आधारमा हो कि ब्रोकरकोमा सुनेको थिएँ त्यही भएर हो कि, त्यो सबै कुरा लेख्दै लेख्दै जाने। अनि मिस्टेकहरू पनि गरिन्छ हामीले, मिस्टेकहरू पनि लेख्दै जाने। अनि ट्रेडिङमा हामीले कहिलेकाहीँ धेरै मिस्टेक गरिरहेको हुन्छौँ, त्यही भएर हामीले ट्रेडिङसँग इन्भेस्टिङ पनि गरिरहेको हुन्छौँ, किनभने ट्रेडिङमा गरेको मिस्टेक लसलाई पनि इन्भेस्टमेन्टले बचाउँछ। त्यही भएर 60% चाहिँ इन्भेस्टमेन्ट गर्नु होला अहिले सुरु सुरुमा, 40% चाहिँ ट्रेड गर्नु होला, पछि पछि चाहिँ हजुरहरूले 60 ट्रेड 40 इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। अझै बेटर बेटर गर्दै जानुभयो भने चाहिँ फुल टाइम ट्रेड पनि गर्न सक्नुहुन्छ है। ब्रेकआउट गरेपछि रिटेस्ट गर्न आउँछ भन्नुभएको छ, आउँछ, सेक्टरहरू आउँछ, हाई क्यापहरू आउँछ, लो क्यापहरू कहिलेकाहीँ आउँदैन। सुपर टेन इन्डिकेटर हो, इन्डिकेटर हो, सुपर टेन इन्डिकेटर हो है। Super trend down trend green भएपछि इन्ट्री गर्ने हो। सर एक्सलमा म लेख्छु तर जस्तो हुन्छ कसरी फर्मेटमा लेख्न सकिन्छ? म हजुरहरूलाई त्यो पनि सिकाउँछु, टेन्सन नलिनुहोस्। हामी जनरल मेन्टेन गर्न पनि सिकाउँछौँ। सुपर टेनले ल्यागिङ इन्डिकेटर हो, ल्यागिङ हो, सुरु सुरुमा त चाहियो नि त, पछि पछि एसएमसीहरूमा त तपाईँहरूले गरिदिनु भयो राम्रो भने मलाई इन्डिकेटर कुनै पनि चाहिँदैन। अहिले सुरु सुरुमा चाहिँ एउटा इन्डिकेटर लगाउनुहोस्, सुपर टेन लगाउनुहोस् अथवा आरएसआई स्मुथ एमए लगाउनुहोस्, एमएसिडी लगाउनुहोस्, जे लगाए पनि इन्डिकेटरले सेल दिइसकेपछि सेल गर्नु होला। अब पछि पछि चाहिँ लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ इन्डिकेटर चाहिँदैन। इन्भेस्टमेन्ट कस्तो स्टकमा गर्ने भन्नुभएको छ, फन्डामेन्टल राम्रो स्टकमा, डिमान्ड जोनमा भएको स्टकमा इन्भेस्टमेन्ट गर्ने, सस्तो डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो बेस फर्मेसन गरेको, लङ कन्सोलिडेसन गरेर यस्तै बेस फर्मेसन गरेको स्टकहरूमा लगाउने हो। यस्तै यो एरियामा कति टाइम यस्तै बेस फर्मेसन गरेको स्टकहरूमा लगाउने, जस्तै एनआइसिएल बिएसएलहरूमा लगाउन मिल्छ। फन्डामेन्टल त त्यति राम्रो छैन, अहिले बिग्रिएको छ यसको, तर अब स्मार्ट मनीले एकुमुलेसन गरिरहेछ, स्लोली एकुमुलेसन गरिरहेछ। हामीले वाच लिस्ट पनि दिएका थियौँ, कति एक दुई तिन हप्ता अगाडि वाच लिस्ट दिएका थियौँ। यो एरियामा के भयो त, अरू स्टक बढ्या बढै छ, यो स्टक मरिगयो बढेन भनेर धेरैले फालिदिनु भयो। यो एरियामा के थियो त, उनीहरूको एक जबसम्म बिग मनीको एकुमुलेसन पुग्दैन तबसम्म मार्केट माथि जाँदैन। यो एरियामा कति टाइम लगाएको छ, लगभग लगभग कति साउन 4-5 महिना, 4-5 महिनै लगाएको हो, लगभग 4-5 महिनै लगाएको रहेछ। यो एरियाबाट अब हामीले बाई गरेको भए पनि 4-5 महिना लगाएर मजाले एकुमुलेसन भयो।
त्यसपछि के भयो त? बढिरहेछ। जबसम्म स्मार्ट मनीको कित्ता पुग्दैन, तिनीहरूको एकुमुलेसन पुग्दैन, तबसम्म मार्केट माथि जाँदैन। यो टाइपको एकुमुलेसनले यति मात्रै बढेर रोकिन्छ जस्तो सिनारियो देखिरहेको छैन, अझै बढ्न सक्ने चान्सेस देखिरहेछ। यो एरियामा हामीसँग के हुन्छ त भन्दाखेरि यो एरियामा बाई गऱ्यौँ अथवा यो एरियामा बाई गऱ्यौँ, यो एरियामा बाई गऱ्यौँ भने हामी यो एरियामा होल्ड गर्न सक्दैनौँ। अरू स्टक हाइड्रो पड्काए पड्कै छ, यो मरिगए पर्दैन, ठिक्क यो स्टक किन किनेछु भनेर टाउको पुरपुरोमा हात हाल्छौँ, यो एरियातिर बेचिदिन्छौँ, यो एरियातिर अब बेचिदिन्छौँ। त्यसपछि हाइड्रो टुप्पोमा पुगेको हाइड्रो हाम फालेर गएर किनिदिन्छौँ, यो बढ्न थाल्छ, टुप्पोको हाइड्रो घट्न थाल्छ। के हुन्छ त? मैले बेचिसकेपछि बढो, मैले किनेपछि घटो। 90%को हुने के हो त? त्यही नै हो। एकुमुलेसन भइरहेको स्टक दिक्क लाएर फालिदिने, टुप्पोमा पुगेको स्टक गएर हाम फालेर किन्ने। पिएफएल नै एकुमुलेसन फेजमा हो भन्नुभएको छ। एकुमुलेसन भइरहेछ है। यो प्याटर्न चाहिँ राम्रो accumulation head and shoulders pattern भन्छ, inverse head and shoulders pattern भन्छ, यो एकुमुलेसन प्याटर्नै हो। तर त्यस्तो बिग र्याली आउने टाइपको भन्दा पनि अब यो एरियासम्म एउटा टार्गेट चाहिँ जान सक्छ 518, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीले 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ। राम्रो छ सेटअप। ट्रेन लाइनको क्लास हो, ट्रेन लाइनतिरै जाउँ है। ट्रेन लाइनको लागि हामीले दुईवटा पोइन्टहरू जोड्नुपर्ने हुन्छ। पहिला हामी यत्तिकै गरौँ, पछि चाहिँ चार्टमा गरौँ होला। डाउन ट्रेन अप ट्रेन भनेर हुन्छ। यो डाउन ट्रेन भयो, डाउन ट्रेनको ट्रेन लाइन भयो। के हुन्छ त भन्दाखेरि यसमा मैले सुरुमा अलिकति पढाउँछु, त्यसपछि तपाईँहरूले प्र्याक्टिस गर्ने हो है। मार्केट घटेर माथिदेखि आइरहेछ, सपोर्टमा आयो, रेसिस्टेन्टमा गयो। यो एरियामा के भयो त? यो सपोर्टमा आउँदाखेरि अब धेरै मार्केट घट्यो, अब यो एरियामा बाई गर्नुपर्छ, मार्केट जान्छ भनेर यो एरियामा बाई गर्छन्। अनि यो एरियामा गइसकेपछि यो एरियामा प्रफिट हुन्छ, बुक गर्छन्। मार्केट डाउन ट्रेन्डमा छ। अब यो एरियामा आइसकेपछि पहिलाको सपोर्टभन्दा अलिकति तल आयो, अब यो एरियाबाट फर्किन्छ, बाई गर्नुपर्छ भनेर बाई गर्छन्। मार्केट डाउन ट्रेन्डमा छ, डाउन ट्रेन्डमा भइसक्यो पहिलाको रेसिस्टेन्टमा जाँदैन, अहिले मार्केटमा सेटअप राम्रो छैन भनेर यो एरियामा बेचिदिन्छन्। फेरि के गर्छन् त? सपोर्टमा आउँछ, रेसिस्टेन्टमा जान्छ, सपोर्टमा आउँछ, रेसिस्टेन्टमा जान्छ, सपोर्टमा आउँछ। बारम्बार सपोर्टमा रेसिस्टेन्टमा सपोर्ट रेसिस्टेन्ट गरिरहेछ भने फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन है। फाइनल्ली ब्रेकआउट नगरी सुखै छैन, ठाउँै छैन। अब यो एरियामा तलतिर ब्रेक गर्छ भने चाहिँ हामी इन्ट्री गर्दैनौँ। अब यो एरियामा माथितिर नै ब्रेक गरिदिन्छ भने चाहिँ माथितिर ब्रेक गर्छ भने ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ, त्यसपछि हामी इन्ट्री गर्छौँ। टार्गेट चाहिँ हामीले पहिलाको सप्लाई जोनहरू आइडेन्टिफाई गर्दै जान्छौँ। एउटा सप्लाई जोन यो होला, एउटा सप्लाई जोन यो होला, सप्लाई जोनहरू आइडेन्टिफाई गर्न हामीले सिकिसक्यौँ है। रेसिस्टेन्ट भनेको त्यही सप्लाई जोनै हो। अर्को सप्लाई जोन यो होला, यसरी हामीले सप्लाई जोनहरू आइडेन्टिफाई गर्दै जान्छौँ। अर्को सप्लाई जोन यो होला, मार्केटमा रिजेक्सन खाएको एरिया सप्लाई जोन। अर्को सप्लाई जोन यो एरिया, सप्लाई जोनहरूमा रिजेक्सन खान्छ, सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा हामी के गर्छौँ त? बेचिदिन्छौँ। यो चाहिँ के भयो त? डाउन ट्रेन्ड भयो। डाउन ट्रेन्डको ट्रेन्ड लाइन ब्रेक भयो भनेर ब्रेक भइसकेपछि इन्ट्री गर्छौँ हामी। यो चाहिँ के हो त? Down trend. अब अप ट्रेन्डको के हुन्छ त भन्दाखेरि अप ट्रेन्डको यसको ठ्याक्कै अपोजिट हुन्छ। जबसम्म अप ट्रेन्डमा छ हामी बेच्दैनौँ, यो ट्रेन्ड लाइनमा चल्दासम्म स्टक हामी बेच्दैनौँ, सपोर्टतिर आउँदा बाई नै गर्छौँ। यो एरियामा यसरी झरेर यहाँ आएको पनि हुनसक्यो। के गर्यो त? रेसिस्टेन्टमा गयो। रेसिस्टेन्टमा गएपछि यो एरियामा अलिकति प्रफिट भएको बुक गर्छन्। अब फेरि त्यही नजिकै सपोर्टतिर आयो, किन्न पर्छ। अहिले सिनारियो राम्रो छ, पहिलाको सपोर्टभन्दा नयाँ सपोर्ट चाहिँ अलिकति माथि हुन्छ है। अप ट्रेन्डमा पहिलाको आयोभन्दा नयाँ आए माथि हुन्छ, रेसिस्टेन्ट माथि हुन्छ, सपोर्ट माथि हुन्छ, सपोर्ट पनि माथि, रेसिस्टेन्ट पनि माथि। अप ट्रेन्डमा सपोर्ट पनि पहिलाको सपोर्ट पनि नयाँ सपोर्ट माथि, रेसिस्टेन्ट पनि नयाँ रेसिस्टेन्ट माथि माथि हुन्छ। यसरी माथि माथि गइरहेछ भने यसलाई हामीले के भन्छौँ त? अप ट्रेन्ड भन्छौँ, अप ट्रेन्ड भन्छौँ, यसलाई चाहिँ अप ट्रेन्ड भन्छौँ। फाइनल्ली ब्रेकडाउन गरिदियो भने चाहिँ के भयो त? अप ट्रेन्ड सक्यो भनेर हामी यसरी के गर्छौँ त? यो एरियामा ब्रेकडाउन गरिसकेपछि यो एरियामा चाहिँ हामी के गर्छौँ त? एक्जिटको लागि हेर्छौँ, अप ट्रेन्ड सक्यो मार्केटमा भनेर यो एरियामा एक्जिटको लागि हेर्छौँ। यो चाहिँ के हो त? अप ट्रेन्ड हो। अप ट्रेन्डमा चाहिँ हामी यो एरियामा बाई गर्छौँ। अप ट्रेन्डमा छ भने हामी यो एरियामा बाई गर्छौँ, यो एरियामा बेचिदिन्छौँ, यो एरियामा बाई गर्छौँ, यो एरियामा बेचिदिन्छौँ अथवा होल्डै गरे पनि यो एरियामा चाहिँ बेच्नु पर्यो है। ट्रेडरहरूले बाइसेल बाइसेल दुइटै हुन्छ। पोजिसनल ट्रेडरहरूले होल्डै गर्नुभएको छ भने यहाँ पुगेपछि मात्रै बेच्ने, ट्रेडरहरूले यहाँ किन्ने यहाँ बेच्ने, यहाँ किन्ने यहाँ बेच्ने, यहाँ किन्ने यहाँ बेच्ने ट्रेडरहरूले। अब यो एरियामा फाइनली ब्रेकडाउनै गरिसकेपछि यहाँनिर गएर के गर्ने त बेचिदिने सबै किता। अब पोजिसनल ट्रेडरहरूले यहाँ बाई गरिरहेछ भने यो घचाघुचुकमा यो एरियामा buy sell buy sell buy sell गर्नु परेन। फाइनल्ली कहाँ बेच्ने त यहाँ गएर बेचिदिने। यहाँ किनेकोले यहाँ गएर बेचिसकेपछि यो एरियामा राम्रो प्रफिट हुन्छ है। यो चाहिँ के हो त अप ट्रेन्डको रुल्स। अब चार्टमा हेरौँ हामीले। अब पिएफएलकै ट्रेन्ड लाइन तान्यो भने ट्रेन्ड लाइन ब्रेक भएको छ कि भएको छैन, दुईवटा पोइन्ट जोडेर ट्रेन्ड लाइन तान्ने है। एउटा यहाँ भयो, अर्को कहाँ भयो त ट्रेन्ड लाइन ब्रेक गरिसकेको छ। ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि हामी बाइको लागि हेर्न मिल्यो। दुईवटा पोइन्ट टच हुनै पर्यो, क्यान्डललाई काट्न पाइँदैन। विकलाई अलिअलि काट्न कहिलेकाहीँ मिल्छ, तर सकेसम्म नकाट्ने है। तर बडीलाई काट्न चाहिँ पाइँदैन है। यो एरियामा के गर्यो त फाइनल्ली ब्रेकआउट गर्यो, ब्रेकआउट पछि रिटेस्ट हुन्छ, त्यसपछि यसरी जान्छ है। पिएफएलमा सेटअप राम्रो छ। तलको पनि तान्न सक्नुहुन्छ, यसरी तान्दैन, दुईवटा चाहिँ टच हुनै पर्छ। भ्यालिड ट्रेन्ड लाइनको रुल्स के हो त दुईवटा पोइन्ट टच हुनु पर्यो। एउटा पोइन्ट यहाँ टच भएको छ, अर्को पोइन्ट यहाँ टच भएको छ, अर्को यहाँ टच भएको छ, तिनवटा पोइन्ट टच भएको छ। दुईवटा भएपछि पुग्छ हामीलाई, तिनवटा चारवटा जति भए पनि। बुझ्नुभयो यहाँसम्म? यो चाहिँ के हो त डाउन ट्रेन्डमा छ, ब्रेक गर्यो, अब चाहिँ अप ट्रेन्डमा जान्छ। अरू इक्जाम्पल पनि हेरौँ, जस्तै कुनै एउटा स्टकमा हेरौँ, अर्को यो एरियामा हेरौँ, दुईवटा पोइन्ट जोड्ने है त, एउटा कुनै हाईबाट दुईवटा पोइन्ट जोड्ने, दुईवटा पोइन्ट कहाँ कहाँ जोडियो, एउटा यहाँ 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 के गर्यो त फाइनली ब्रेकआउट गरिदियो। ब्रेकआउट गरिसकेपछि हामीले के गर्ने त बाइको लागि हेर्छौँ, भोल्युमहरू पनि हेर्न सक्नुहुन्छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेको छ भने कन्फर्मेसन भयो हामीलाई, अब यो स्टक माथि जानेवाला छ भन्ने कुरा। यो एरियामा के छ त भोल्युम, एभरेज भोल्युम लगाएर हेर्ने, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पर्यो है, छैन भने चाहिँ गाह्रो हुन्छ जानलाई। यो एरियामा चाहिँ भोल्युम आयो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम यता पनि आएको रहेछ, यहाँ पनि आएको, यहीँ आएको रहेछ है त, यहीँ आएको रहेछ। यहाँ आएपछि यो क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्छौँ, हामीलाई कति पर्सेन्ट गेन दियो त यो एरियामा माथि गइसकेपछि सुटिङ स्टार टाइपको क्यान्डल बनिसकेपछि एक्जिट गर्छौँ। यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, हामीलाई 70%को गेन दियो, 70%को गेन दियो। अब फेरि यो एरियामा के भयो त यो इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न हो, यो एकुमुलेसन प्याटर्नै हो, तर मार्केट घटेर तल आइसकेपछि बनेको भए चाहिँ स्ट्रङ एकुमुलेसन भन्थ्यौँ, तर यो पनि एकुमुलेसन प्याटर्नै हो। यो एरियामा हामीले ट्रेन्ड लाइन तान्यौँ, ट्रेन्ड लाइन ब्रेक कहाँ भयो? यो भ्यालिड ट्रेन्ड लाइन एउटा यहाँ ठोकिया छ, अर्को यहाँ ठोकिया छ, अर्को यहाँ ठोकिया छ, दुईचोटि प्राइस ठोकिया छ भने त्यो भ्यालिड ट्रेन्ड लाइन हो। तिनचोटि ठोकिसक्यो, यहाँ चारचोटि, पाँचचोटिको पालामा फाइनली ब्रेकआउटै गरिदियो। धेरैचोटि प्राइस ठोकिन्छ भने फाइनली ब्रेकआउट नगरी सुखै छैन है। यो एरियामा बुलिस माराबुजु क्यान्डल, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम। यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ, यो एरियामा इन्ट्रीको लागि हेर्छौँ। कहाँ बेच्छौँ त भन्दाखेरि सुटिङ स्टार टाइपको क्यान्डल बनिसकेपछि बेचिदिन्छौँ। सुटिङ स्टार टाइपको क्यान्डल अथवा हाम्रो स्ट्राटेजी सुपर टेनहरू, एमएसिडी, आरएसआई जुनसुकै स्ट्राटेजीले सेल दिन्छ, सेल गर्छौँ। यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ, कति पर्सेन्ट दियो? कति पर्सेन्ट दियो त? 40% दियो। अब फेरि अहिलेको सिनारियो के हो त भन्दाखेरि अहिले भोल्युम आएको छैन, ट्रेन्ड लाइन ब्रेक पनि भएको छैन, भोल्युम पनि आएको छैन। ट्रेन्ड लाइन पनि ब्रेक हुन्छ, भोल्युम पनि आउँछ भने चाहिँ यो स्टक यहाँ चाहिँ ब्रेकआउट भएको रहेछ, तर यो चाहिँ के हो त ट्र्याप हो है। ब्रेकआउट हुँदाखेरि भोल्युम सस्टेन भएको छैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आएको छैन, सस्टेन पनि भएको छैन माथि, यो चाहिँ ट्र्याप हो झुक्काएको रिटेलरलाई। एकचोटि यहाँ, दुईचोटि यहाँ, तिनचोटि यहाँ, यो चाहिँ ट्र्याप हो। अब फाइनली ब्रेकआउट गरिदिन्छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउँछ भने यसरी जान्छ। कहाँसम्म जान्छ त भन्दा हामीसँग एउटा इम्ब्यालेन्स छ, ग्याप छ, मिनिमम त्यो ग्यापसम्म जान्छ। ग्यापको बारेमा म पछि भन्छु। एउटा ग्याप बिट्विन क्यान्डल त हामीले पढिसक्यौँ, यही ग्यापलाई यो एउटा ग्याप छ, यो ग्यापसम्म जान्छ है। एउटा यो ग्यापसम्म टार्गेट, त्यसलाई पनि ब्रेक गर्छ भने चाहिँ हामीसँग एउटा अर्डर ब्लक छ, यो अर्डर ब्लकसम्म जान सक्ने चान्सेस हुन्छ। लगभग लगभग हामीलाई यो एरिया बाई गऱ्यौँ भने कति पर्सेन्ट रिटर्न दिँदो रहेछ त भनेर हेऱ्यौँ भने यहाँ बाई गऱ्यौँ, यहाँ सेल गऱ्यौँ भने हामीलाई लगभग 40%को रिटर्न दिन सक्ने चान्सेस रहेछ। अर्को ट्रेन्ड लाइन पनि हेर्नुहुन्छ भने यहाँ पनि ट्रेन्ड लाइन ब्रेक भएको थियो, यो ट्रेन्ड लाइन ब्रेक भएको थियो। ट्रेन्ड लाइन ब्रेक भइसकेपछि ट्रेन्ड लाइन ब्रेक हुँदाखेरि विकले मात्रै ब्रेक गरेर हुँदैन है, क्लोजिङ क्यान्डलले नै ब्रेक गरेर सस्टेन हुनुपर्छ। ब्रेकआउट हुन्छ, रिटेस्ट हुन्छ। यो एरियामा ब्रेकआउट, यो एरियामा ब्रेकआउट, ब्रेकआउट भइसकेपछि यो रातो क्यान्डल रिटेस्ट, त्यसपछि यो एरियामा एभरेज भोल्युमभन्दा माथिको भोल्युम, यो एरियामा नै आएको छ एभरेज भोल्युमभन्दा माथिको भोल्युम है। यो एरियामा हामी इन्ट्रीको लागि हेर्छौँ कति पर्सेन्ट दियो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आउनु पर्यो, कति पर्सेन्ट दियो त 57%को रिटर्न दियो। अर्को सिनारियो जति पनि भेटिन्छ त्यस्तो। अर्को सिनारियो यहाँ पनि के भयो, ब्रेकआउट भयो, ब्रेकआउट भयो। यहाँ भोल्युम चाहिँ त्यति राम्रो आएको छैन, यहाँ मात्रै भोल्युम आएको छ, यहाँ मात्रै हामी इन्ट्री गऱ्यौँ, यहाँ इन्ट्री गऱ्यौँ, यहाँ बेच्यौँ, त्यति धेरै रिटर्न दिएको छैन, साइडवेज मार्केट छ। भोल्युम आइसकेपछि इन्ट्री गर्दा यहाँ इन्ट्री भयो, यहाँ एक्जिट भयो, 27 लगभग 29%को रिटर्न दिएर रहेछ। साइडवेज, यो चाहिँ साइडवेज मार्केट हो है। साइडवेज मार्केटमा पनि हामीलाई लस गराउँदैन, राम्रो रिटर्न दिन्छ। अब अप ट्रेन्डमा त धेरै राम्रो दिने नै भयो, साइडवेज मार्केटमा पनि हामीलाई धेरै राम्रो रिटर्न दिन्छ। न्यादी भन्नुभएको छ, न्यादीमा गरिदिने। न्यादीमा चाहिँ ट्रेन्ड लाइन भन्दा पनि कर्भ टाइपको प्याटर्न बनाएको छ। यो प्याटर्न भनेको धेरै राम्रो प्याटर्न हो है। यसमा हामीले ट्रेन्ड लाइन नै तान्छौँ भने ट्रेन्ड लाइन मिलेन भने हामीले कर्भ टाइपको प्याटर्न पनि तान्न सक्छौँ है। मिल्छ, ट्रेन्ड लाइनै तान्न मिल्दो रहेछ। ब्रेकआउट भएको छ, valid trend line, valid trend line, यहाँ फाइनली ब्रेकआउटै भएको छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आएको छ है। यो एरियामा यस्तरी ब्रेकआउट रिटेस्ट, अब भोल्युम आउनु पर्यो, बढ्दाखेरि एउटा भोल्युम आउँछ भने चाहिँ यसरी जान सक्ने चान्सेस हुन्छ। अझै कन्फर्मेसनको लागि ब्रेकआउटमा चाहिँ भोल्युम छ, रिटेस्टमा लो भोल्युम, अब बढ्दै गर्दाखेरि एउटा क्यान्डल ग्रिन क्यान्डल बन्दाखेरि भोल्युम बढ्छ भने चाहिँ न्यादी पनि बढ्न सक्ने चान्सेस भयो। अझै एउटा हामीले एउटा क्यान्डल ग्रिन क्यान्डल भोल्युम पनि भइसकेपछि इन्ट्री गर्दा बेटर हुनुभयो। प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाएको छ है। यो कर्भ टाइपको प्याटर्न भनेको के हो त, base formation, long consolidation base formation टाइपको प्याटर्न, यो एकुमुलेसन प्याटर्न हो। मस्त एकुमुलेसन प्याटर्न भएको छ है। यो ढिला चाँडो जानी नै देखिरहेछ। 30 मिनटमा, यो 30 मिनटमा हो है भन्नुभएको छ हजुरकोमा। डी 30 मिनट देखाउनु, 30 मिनट होइन होला, डेलीमै होला, डेली वान डे हो, वान डे हो है, वान डेमै छ मेरो चार्ट, 30 मिनटमा होइन, वान डे हो। एचडिएलमा पनि भन्नुभएको छ। एचडिएलमा ट्रेन्ड लाइन ब्रेक भएको छ कि भएको छैन? एउटा योदेखि यहाँ तान्नु पर्यो। ट्रेन्ड लाइन ब्रेक भएको छ, ट्रेन्ड लाइन ब्रेक भएको छ, ब्रेकआउट हुँदाखेरि हाई भोल्युम छ, हाई भोल्युम छैन, यो एरियामा ट्र्याप भएको छ, झुक्काएको हो यो ब्रेकआउट अझै होइन है, झुक्काएको हो, अझै कन्फर्मेसन भएको छैन। यो एरियाभन्दा माथि सस्टेन गऱ्यो भने मात्रै बल्ल इन्ट्री गर्न मिल्यो, नभए भने अहिले मिल्दैन। त्यो एउटा ब्रेकआउट, फेक ब्रेकआउट हो त्यो। यो एरियातिर आउँदै गर्दा बाई गर्ने, यो एरियामा जाँदा सेल गर्ने, अथवा ब्रेकआउट गर्छ भने फेरि हेर्न मिल्यो। अर्को शिवम हेरौँ। शिवम चाहिँ ब्रेकआउट गरेको छ, तर सस्टेन चाहिँ हुनु पर्यो। सप्लाई जोन ब्रेक गरेको छ है, यो सप्लाई जोनलाई ब्रेकआउट गरेको छ शिवमले, ब्रेकआउट गरेको छ। अब यो एरियामा बिग भोल्युम पनि आएको रहेछ, यो सस्टेन पनि गरेको छ। यही एरियामा सस्टेन गर्छ भने चाहिँ शिवमको टार्गेट चाहिँ धेरै माथि हुन्छ। कति हुन्छ त भन्दाखेरि यसको हाइट बराबर लगभग लगभग टार्गेट हुन्छ, यति चाहिँ जान्छ। कति त भन्दाखेरि लगभग लगभग 832सम्मको चान्सेस भयो। यो एरियामा सस्टेन चाहिँ हुनु पर्यो, भोल्युम पनि आउनु पर्यो। भोलिका दिनमा भोल्युमहरू घट्यो भने चाहिँ गाह्रो पर्छ। एचआरएलको पनि भन्नुभएको छ। एचआरएल अप ट्रेन्डमै छ अहिलेलाई। स्ट्रक्चर म्यापिङ गऱ्यो भने त यो चेन्ज अफ क्यारेक्टर गरेर तल आइरहेछ सायद है, त्यो गरेर हेर्नुपर्छ, मैले नि हेरेको छैन हेर्नलाई। चेन्ज अफ क्यारेक्टर गरेको छ जस्तो चाहिँ लाग्छ मलाई, अब पछि गरेर हामीले हेरौँला। के भएको थियो त भन्दाखेरि सपोर्टमा आउँदै फर्किँदै, यो सपोर्टमा आउने रेसिस्टेन्टमा जाने, सपोर्टमा आउने रेसिस्टेन्टमा जाने, सपोर्टलाई ब्रेक गर्यो, रिटेलरको कित्ता खोस्यो, रेसिस्टेन्टमा गयो, अलिकति ट्र्याप गर्यो, फेरि यही सपोर्टतिर आएर फेरि जान सक्ने चान्सेस, यसरी जान सक्ने चान्सेस हुन्छ है। अप ट्रेन्डमै छ यो एरियातिर आउँदाखेरि मस्त बाई गर्न मिल्यो, अथवा यो एरियालाई क्लियर कट, यो च्यानललाई ब्रेकआउट गरिदिन्छ भने चाहिँ बाई गर्न मिल्यो। विकलीमा हेर्नुभयो भने चाहिँ पोजिसनल ट्रेडको लागि, स्विङ ट्रेडको लागि भन्दा पनि पोजिसनल ट्रेडको लागि चाहिँ विकलीमा हेर्ने, इन्ट्रीको लागि डेलीमा जाने। स्विङ ट्रेडलाई चाहिँ एनालाइसिस डेलीमा गर्ने, इन्ट्रीको लागि चाहिँ 1H अथवा 30 मिनटमा जाने। बुझ्नुभयो? ट्रेन्ड लाइन हजुरले प्र्याक्टिस गरेर पठाउनु है त ग्रुपमा। यो एरियामा ट्रेन्ड लाइन डाउन ट्रेन्डमा डाउन ट्रेन्ड अप ट्रेन्ड दुइटै ट्रेन्ड लाइन तान्न मिल्छ। यो एरियामा ट्रेन्ड लाइन ब्रेक भइसकेपछि इन्ट्री गर्ने भन्छौँ। भोल्युम पनि आउनु पऱ्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि इन्ट्री गर्ने। भोल्युम कहाँ आयो? यही एरियामा एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ। यो ब्लू लाइन हो एभरेज भोल्युम हो, 20 डेको एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइसकेपछि यो एरियामा हामी यो क्यान्डलमा, हरियो क्यान्डल बुलिस क्यान्डलमा इन्ट्री गर्छौँ। एक्जिट कहाँ गर्छौँ त भन्दाखेरि सुटिङ स्टार टाइपको क्यान्डल बनिसकेपछि एक्जिट गर्छौँ। सुटिङ स्टार टाइपको क्यान्डल यहाँ इन्ट्री गऱ्यौँ, यहाँ इन्ट्री गऱ्यौँ, या यो क्यान्डलको लो बिलो गयो भने एक्जिट गऱ्यौँ, 75%को गेन दियो। अब हामी अप ट्रेन्डमा गइसकेपछि बेच्नको लागि पनि त के तान्नु पर्यो। जस्तै नेप्सेमै हेरौँ, यो डाउन ट्रेन्डको भयो, डाउन ट्रेन्ड ब्रेक भएपछि अप ट्रेन्डमा गएको भयो। अप ट्रेन्डबाट डाउन ट्रेन्डमा जाँदा पनि हामीले ट्रेन्ड लाइन तानेर कहाँ एक्जिट गर्ने भन्ने कुरा थाहा पाउन सक्छौँ। जस्तै 3200 नेप्सेमा हेरौँ, दुईवटा पोइन्ट जोडौँ, बेरिस बुल मार्केट इन्ड भयो भन्ने कुरा कसले थाहा दिन्छ त? ट्रेन्ड लाइनले थाहा दिन्छ। यो ट्रेन्ड लाइनमा मार्केट चलिरहेको थियो, यो ट्रेन्ड लाइनमा मार्केट चलिरहेको थियो। दुईचोटि अथवा दुईचोटिभन्दा धेरैचोटि प्राइस ठोकिन्छ भने त्यसलाई हामीले सपोर्ट अथवा रेसिस्टेन्ट, दुईचोटि ठोकिया छ, यो तिनचोटि ठोकियो, के गर्यो त? फाइनली ब्रेक गरिदियो, यहाँ रिटेस्ट पनि गर्यो, यो क्यान्डलले रिटेस्ट गर्यो, त्यसपछि के भयो त? मार्केटको बुल इन्ड भयो भन्ने कुरा यहाँ हामीलाई थाहा दियो। त्यसपछि मार्केट के गर्यो त? हामीलाई मार्केटमा एकचोटि बेच्न पाएको छैनौँ भने मार्केटले फेरि एकचोटि मौका दिन्छ, एकचोटि फेरि मौका दिन्छ। यो एरियामा फेरि मौका दिएको थियो, यो एरियाभन्दा माथि जान नसक्नुको मिनिङ के हो त? बुल सकिया हो, यो बेच्नको लागि ल्याएको सेलिङ मुभ हो भन्ने मात्रै कुरा हो है। यो सेलिङ मुभ बेच्नको लागि बिग मनी निस्किन पुरै पाएको थिएन र बेच्नको लागि ल्याएको सेलिङ मुभ मात्रै थियो। यो बुल इन्ड भयो भने यो ट्रेन्ड लाइनले नै हामीलाई थाहा दिन्छ। अब ट्रेन्ड लाइन तान्ने, बुल इन्ड हुँदाखेरि ट्रेन्ड लाइनभन्दा तल गयो भने एक्जिट गरिदिने। एभरेज भोल्युम लाइन, यो भोल्युम भनेर छ नि, यहाँनिर भोल्युम भनेर लेखेको छ, यहाँनिर सेटिङमा जानु होला, अनि यहाँनिर स्टाइल भनेर छ, स्टाइलमा गएर भोल्युम एमए भनेर लेखेको छ। यहाँ भोल्युम एमए लेखेकोमा टिक लगाइदिइसकेपछि आउँछ। यहाँबाट कलर पनि चेन्ज गर्न सक्नुहुन्छ, व्हाइट पनि गर्न सक्नुहुन्छ, अझै मोटो पनि गर्न सक्नुहुन्छ। मोटो गर्न छ भने के गर्ने त? मोटो गर्न यहाँबाट बढाउनु मिल्छ। कहिलेकाहीँ आइरहेको छैन भने डिफल्टमा छ भने चाहिँ भोल्युम भनेर इन्डिकेटरमा गएर सर्च गर्नुभयो भने पनि आउँछ है। यहाँ इन्डिकेटरको सेटिङमा जाने अनि भोल्युम एमएमा एमएलाई के गर्ने त? इनेबल गरिदिने, इनेबल गरिदिने। यहाँबाट कलरहरू पनि चेन्ज गर्न मिल्यो, मोटो पनि गराउन मिल्छ है। बुझ्नुभयो? प्र्याक्टिस गर्नु त एकचोटि। ओके, thank you भन्नुभएको छ। पहिलाको सपोर्ट अहिलेको रेसिस्टेन्ट, पहिलाको सपोर्ट अहिलेको रेसिस्टेन्ट हो। पहिलाको सपोर्ट अहिलेको रेसिस्टेन्ट किन हुन्छ भने जस्तै अब मार्केट यो सपोर्ट हो होइन त, यो सपोर्ट हो, यो रेसिस्टेन्ट हो। बारम्बार सपोर्टमा आउने रेसिस्टेन्टमा जाने गरिरहेको थियो। सपोर्टमा आइरहेछ, रेसिस्टेन्टमा गइरहेछ, सपोर्टमा आइरहेछ, रेसिस्टेन्टमा गइरहेछ, सपोर्टमा आइरहेछ, रेसिस्टेन्टमा गइरहेछ। मार्केट घटेर तल आइसकेपछि बारम्बार यस्तो भइरहेछ भने फाइनली ब्रेकआउट नगरी सुक्कै छैन। अब के भयो त? अबको लागि सपोर्ट चाहिँ कुन भयो त? यो सपोर्ट भयो। अबको लागि सपोर्ट कुन भयो त भन्दाखेरि यो चाहिँ अबको लागि सपोर्ट भयो। अब यो एरियामा मार्केट आउँदैन। अब के भयो त? मार्केट ब्रेकआउट, फाइनली ब्रेकआउट गरिसकेपछि अबको लागि सपोर्ट चाहिँ यो हुन्छ। अब तल आउँदैन कि मार्केटमा यसरी यही एरियामा आउँछ, यही सपोर्ट हुन्छ, यसरी जान्छ। फेरि के हुन्छ त? यही एरियामा आउँछ, फेरि यही एरियामा आउँछ, अनि के गर्छ त फेरि यसरी फेरि माथि जान्छ, यसरी फेरि माथि जान्छ, यसरी फेरि माथि जान्छ। अब फेरि रेसिस्टेन्ट कुन हुन्छ त? दुईचोटि प्राइस ठोकिसकेको रेसिस्टेन्ट हुन्छ। यो एरिया रेसिस्टेन्ट हो। यो रेसिस्टेन्टलाई फाइनली ब्रेकआउट गर्छ भने चाहिँ अबको लागि सपोर्ट चाहिँ यो हुन्छ। अबको लागि फाइनली ब्रेक गर्छ भने ब्रेक गर्छ, रिटेस्ट गर्छ, त्यसपछि माथि जान्छ भने अबको लागि सपोर्ट चाहिँ यो हुन्छ। यो चाहिँ के हो त? अप ट्रेन्डमा भएको मार्केट, पहिलाको हाईभन्दा नयाँ हाई माथि माथि बनाउँदै गइरहेको छ, योभन्दा यो माथि, योभन्दा यो माथि। डाउन ट्रेन्डमा चाहिँ सपोर्टहरू ब्रेक हुँदै जाने हो, अप ट्रेन्डमा चाहिँ रेसिस्टेन्टहरू ब्रेक हुँदै जाने हो। मान्डु हाइड्रो पावर भन्नुभएको छ, बुम हो सर भन्नुभएको छ। मान्डु हाइड्रो पावर अहिले सप्लाई जोनमा छ, हाइड्रो पावरमा त्यति धेरै पोजिटिभ नहुनु होला। मान्डुमा ठिकै रहेछ, डिमान्ड जोनतिर छ, बेस फर्मेसन गरिरहेछ, मिल्छ। मान्डुमा सेटअप ठिकै छ है, ट्रेडको लागि मिल्यो, स्टप लस राखेर ट्रेड गर्न मिल्छ। ल आजलाई यति नै गरौँ। भोलि चाहिँ हजुरले सबैले होमवर्क गरेर पठाउनु होला। सबैको 20+ चाहिँ एनालाइसिस चाहियो है। ट्रेन्ड लाइनको 20वटा भन्दा बढी प्र्याक्टिस गरेको हुनु पर्यो। रङ भए पनि केही हुँदैन, प्र्याक्टिस गर्नु होला, मिस्टेक हुन्छ केही फरक पर्दैन। दुईवटा पोइन्ट जोडेर ट्रेन्ड लाइन, सपोर्ट, रेसिस्टेन्ट सबैले गरेर पठाउनु होला। गर्नु भएन भने फेरि क्लासै हुन्न है भोलि हजुरहरूको। एक्जिट पोइन्ट भनेको टार्गेट भन्नुभयो होला 881 एउटा, त्यसलाई ब्रेक गर्छ भने 908सम्म टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ हजुरले 820 बिलो गयो भने चाहिँ बेच्नुपर्ने हुन्छ है। स्टप लस राखेर ट्रेड गर्नु होला। गुड नाइट सबैजनालाई।